यहाँहरू सबैलाई जय मसीह तथा अभिवादन। आज परमेश्वरको वचनको अर्को एपिसोड लिएर म तपाईँको सामु हाजिर भएको छु। म निश्चय छु कि परमेश्वरले आज आफ्नो वचनको सन्देशद्वारा हामीलाई आशिष दिनुहुनेछ। सबैभन्दा पहिला पवित्र धर्मशास्त्र बाइबलको 1 तिमोथी 3 अध्यायको 1 पदलाई म पढ्न चाहन्छु। 1 तिमोथी यसको 3 अध्यायको 1 पदलाई म पढ्न चाहन्छु। यहाँ यसरी लेखिएको छ, यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको इच्छा गर्छ। यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने उसले असलै कामको इच्छा गर्छ। यहाँनिर शब्द बिशप प्रयोग गरिएको छ र आज हाम्रो विषय हुनेछ पास्टर, डिकन तथा एल्डरहरूमा हुनुपर्ने योग्यताहरू। त्यसमा बिशप पनि सामेल हुन्छ। बिशप, पास्टर, डिकन तथा एल्डरहरूमा हुनुपर्ने गुणहरूको विषयमा आज म तपाईँको सामनेमा परमेश्वरको वचनको सन्देश लिएर आएको छु। भर्खरै हामीले पढ्यौँ कि बिशप, पास्टर, डिकन वा एल्डर यी कामहरू गर्ने चाहना जसले गर्छ, इच्छा जसले गर्छ, जसमा त्यो दर्शन हुन्छ, बोझ हुन्छ, उसले राम्रै इच्छा गरेको हुन्छ। बिशप, पास्टर, डिकन तथा एल्डरहरू पवित्र परमेश्वरको मण्डलीमा महत्त्वपूर्ण व्यक्तिहरू हुन् अनि उनीहरूको मण्डलीमा महत्त्वपूर्ण भूमिका पनि हुन्छ। महत्त्वपूर्ण व्यक्तिहरू, महत्त्वपूर्ण भूमिका पनि हुन्छ। चर्चको हरेक सेवा र कार्यक्रमहरूमा उनीहरूको महत्त्वपूर्ण सहभागिता हुन्छ र हुनु पनि पर्छ। चर्च सम्बन्धी सबै कुरामा उनीहरूको भूमिका र सहभागिता मात्रै होइन, तर हरेक कुरामा उत्तरदायित्व पनि निभाउनु पर्ने हुन्छ। पहिलो शताब्दीको मण्डली जहाँ जहाँ स्थापना भयो ती ठाउँहरूमा पास्टरहरू, डिकनहरू र एल्डरहरूको नियुक्ति हुन्थ्यो अनि उनीहरूले मण्डलीको हेरचाह गर्थे। त्यहाँ एल्डरहरू र धर्मगुरुहरू नियुक्त गरिन्थ्यो। त्यो कुरो हामी सबैलाई थाहा छ, हामी जस जसले बाइबल पढेका छौँ। यसरी मण्डलीको सेवाको निम्ति नियुक्त गरिएका व्यक्तिहरूमा विशेष किसिमको योग्यताको आवश्यकता पर्छ। विशेष किसिमको योग्यताको आवश्यकता पर्छ। अनि आज म त्यही योग्यताहरूलाई लिएर तपाईँ समक्ष बात गर्न लागेको छु। मैले अघि नै भने हाम्रो विषय हो बिशप, पास्टर, डिकन तथा एल्डरहरूमा हुनुपर्ने योग्यताहरू। The qualifications of bishops, pastors, deacons and the elders. यस विषयमा आज हामी मनन गर्नेछौँ। आजको हाम्रो पहिलो बुँदा हो बिशप, पास्टर, डिकन तथा एल्डर कसैले पनि दोष लगाउन नसक्ने व्यक्ति हुनुपर्छ। त्यसको अर्थ त्यो व्यक्ति निर्दोष व्यक्ति हुनुपर्छ। त्यसको निम्ति पवित्र धर्मशास्त्र बाइबलबाट पहिलो तिमोथीको 3 अध्यायको 1 देखि 7 पदसम्म पढ्दैछु। यहाँ यसरी लेखिएको छ, यो भनाइ विश्वास योग्य छ। यी शब्दहरूलाई तपाईँले ध्यानसँग सुन्दै जानुहोस्। यो भनाइ विश्वासयोग्य छ, यदि कुनै मानिसले बिशपको काम गर्ने चाहना गर्छ भने त्यसले असलै कामको चाहना गर्छ। यसकारण 2 पदमा लेखेको छ, बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीको पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। बिशप, पास्टर, डिकन, एल्डर जोसुकै पनि तपाईँ प्रभुको सेवामा हुनुहुन्छ, यी गुणहरू तपाईँ र ममा हुनुपर्ने हुन्छ। मतवाला र रिसा होइन, 3 पदमा लेखेको छ, तर तिनी विनम्र, झगडा नगर्ने, धनको लोभ नगर्ने हुनुपर्छ। 4 पदमा आफ्नो घर राम्ररी चलाउन सक्ने, आफ्ना छोराछोरीहरूलाई आदरपूर्वक आज्ञा पालन गर्ने बनाउन्। यदि कुनै मानिसले आफ्नो घरलाई टहलाउन जान्दैन भने तिनले परमेश्वरको मण्डलीको रेखदेख गर्न सक्दैनन्। कसरी गर्न सक्छन् भनेर लेखिएको छ। तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसले पाउने दण्डमा पर्नेछन्। फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। तपाईँ जो बिशप, पास्टर, डिकन, एल्डर प्रभुको मण्डलीको सेवा गर्नका लागि अगाडि बढिराख्नु भएको छ, बढ्न चाहनुहुन्छ, त्यो ठाउँ लिएर, त्यो पद लिएर त्यस ठाउँमा रहेर तपाईँ काम गर्न चाहनुहुन्छ भने पवित्र धर्मशास्त्र बाइबलले हामीलाई दिएको योग्यताहरू चाहिँ यहाँनिर हामी पाउँछौँ। एउटा बिशप, एउटा पास्टर, डिकन वा एल्डर सबैभन्दा पहिले चाहिँ ऊ पूर्ण रूपले समर्पित भएको हुनुपर्छ, सम्पूर्ण रूपले समर्पित भएको हुनुपर्छ। यहाँनिर 2 र 3 पदमा अघि नै मैले पढेँ। यसकारण बिशप चाहिँ कसैले दोष लगाउन नसक्ने, एउटै पत्नीका पति, संयमी, समझदार, सम्मानित, अतिथि सत्कार गर्ने सुयोग्य शिक्षक हुन्। 3 पदमा छ, मतवाला र रिसा होइन, तर तिनी विनम्र, झगडा नगर्ने व्यक्ति हुनुपर्छ। तपाईँ बिशप हुनुहुन्छ, पास्टर हुनुहुन्छ, डिकन हुनुहुन्छ, एल्डर हुनुहुन्छ, तपाईँ र ममा हुनुपर्ने योग्यताहरू यी हुन् कि तपाईँ एउटै पत्नीको पति हुनुपर्छ। यदि तपाईँ महिला बिशप हुनुहुन्छ, पास्टर हुनुहुन्छ, डिकन हुनुहुन्छ र एल्डर हुनुहुन्छ भनेदेखि तपाईँ एउटै पतिको पत्नी हुनुपर्छ। आजभोलि संसारभरि धेरै महिलाहरू पनि पास्टर हुनुहुन्छ। राम्रै कुरो हो, प्रभुले तपाईँलाई दिनुभएको जिम्मा तपाईँले निभाउन सक्नुहुन्छ। तर यहाँ परमेश्वरको वचनमा भनिएका गुणहरू, परमेश्वरले निर्धारण गर्नुभएका गुणहरू चाहिँ तपाईँ र ममा हुनै पर्ने हुन्छ। 3 पदमा छ, मतवाला रिसा होइन, तिनी विनम्र, झगडा नगर्ने अनि धनको लोभ नगर्ने हुनुपर्छ। यी सबै कुरोले हामीलाई परमेश्वरको सेवा ठिकसँग गर्न दिँदैन। यी कुराहरू हामीमा छ भने, झगडा गर्ने, धनको लोभी इत्यादि कुरो हामीमा छ भनेदेखि त्यसले हामीलाई परमेश्वरको सेवा ठिकसँग गर्न दिँदैन। अर्को कुरो चाहिँ के छ भने आफ्नो घर राम्रोसँग चलाउन सक्ने व्यक्ति तपाईँ र म हुनुपर्छ। लेखेको छ बाइबलमा, यदि त्यो पास्टर, बिशप, एल्डर, डिकन जोसुकै भए पनि उसले आफ्नो घरको राम्रोसँग रेखदेख गर्न सक्दैन भने परमेश्वरको बगालको मण्डलीको पनि उसले राम्रोसँग रेखदेख गर्न सक्दैन। त्यस कारणले गर्दा आफ्नो घरलाई राम्रोसँग चलाउने, छोराछोरीहरूलाई अधीनमा राख्ने, परमेश्वरको भय मान्न सिकाउने व्यक्ति चाहिँ पास्टर, एल्डर, बिशप, डिकन हुन सुहाउँछ। तपाईँ त्यसको निम्ति अगाडि बढ्न सक्नुहुन्छ। किनभने बाइबलमा भर्खरै हामीले पढ्यौँ, बिशपको सेवा गर्ने, काम गर्ने इच्छा जसले गर्छ अथवा पास्टरको, डिकनको, एल्डरको उसले असलै इच्छा गर्छ, राम्रै इच्छा गरेको त्यो इच्छामा अगाडि तपाईँ बढ्न सक्नुहुन्छ अनि म पनि बढ्न सक्छु। अर्को कुरो चाहिँ जब तपाईँ पास्टरको निम्ति नियुक्त हुन चाहनुहुन्छ अथवा तपाईँले पास्टर नियुक्त गर्ने इच्छा गर्नुभएको छ, तपाईँले ध्यान दिनुपर्ने, मैले ध्यान दिनुपर्ने कुरो चाहिँ के छ भने सिकारु व्यक्तिलाई बिशप बनाउने होइन, पास्टर, डिकन अथवा एल्डर हामीले बनाउनु हुँदैन। नयाँ विश्वासी पनि हुनु हुँदैन। नयाँ भर्खर विश्वास गरेको, हिजो मात्रै, अस्ति मात्रै, एक महिना पहिला मात्रै हुनसक्छ, एक वर्ष पहिला पनि होला, तरै पनि अझै पनि ऊ प्रभुमा मच्योर भएको हुँदैन।
दरिलो बलियो भएको हुँदैन। त्यसले गर्दा नयाँ विश्वासीलाई हामीले तुरन्तै बिशप, पास्टर वा डिकन वा एल्डर हामीले बनाउन हुँदैन, बनाउन मिल्दैन। तिनी नयाँ विश्वासी नहुन्, नत्र त घमण्डले फुलेर तिनी दियाबलसको पासोमा पर्नेछन् भनेर लेखिएको छ। दियाबलसको दण्डमा पर्नेछन् भनेर पहिलो तिमोथी 3 अध्यायको 6 पदमा लेखिएको छ। अर्को योग्यता जो हुनुपर्छ बिशप, पास्टर, डिकन र एल्डरमा, त्यो योग्यता चाहिँ के हो भने बाहिरकाहरूका दृष्टिमा असल ठहरिएको व्यक्ति हुनुपर्छ। चर्चभित्रको मात्रै होइन, परिवारभित्रको मात्रै होइन, तर बाहिरका मानिसहरू जसले तपाईँलाई देख्छन्, भेट्छन्, जोसँग तपाईँ भेट गर्नुपर्ने हुन्छ अथवा उनीहरूसँग उठबस गर्नुपर्ने हुन्छ, बोलीचाली गर्नुपर्ने हुन्छ, ती व्यक्तिहरूको दृष्टिमा पनि तपाईँ एउटा सक्षम व्यक्ति हुनुपर्छ, असल ठहरिएको व्यक्ति हुनुपर्छ। पहिलो तिमोथीको 3 अध्यायको 7 पदमा लेखेको छ, फेरि बाहिरकाहरूको दृष्टिमा पनि तिनी असल ठहरिनुपर्छ, नत्र त तिनी निन्दा र दियाबलसको पासोमा पर्नेछन्। किन निन्दा र दियाबलसको पासोमा पर्नेछन् भने उनले ठिकसँग आफ्नो जीवन व्यतीत गरिरहेको हुँदैन। उनको जीवनमा यस्ता कुराहरू पनि हुन्छन् जुन चाहिँ मानिसहरूलाई मन पर्दैन। यदि मानिसहरूलाई मन परेन भने उनीहरूले त्यो व्यक्तिलाई मन पराउँदैनन्। अनि त्यसै कारणले गर्दा त्यो बिशप, त्यो पास्टर, त्यो डिकन, त्यो एल्डर उसलाई चर्चमा गएर सेवा गर्न अथवा विश्वासीहरूको बिचमा सेवा गर्न पनि उसलाई गाह्रो हुन्छ, कठिन हुन्छ। त्यसले गर्दा यी गुणहरू हामीमा हुनुपर्छ भनेको अरूले दोष दिन नसक्ने। पहिलो बुँदा हाम्रो हो कि कसैले पनि दोष दिन नसक्ने व्यक्ति हुनुपर्छ। त्यो बिशप, पास्टर, डिकन, एल्डर जोसुकै पनि किन नहोस्, त्यो व्यक्ति चाहिँ कसैले पनि दोष दिन नसक्ने व्यक्ति हुनुपर्छ। आजको लागि मैले दोस्रो बुँदा तपाईँको समक्षमा ल्याएको छु। दोस्रो बुँदा हो बिशप, पास्टर, डिकन र एल्डर आफ्नो देखरेखमा राखिएका परमेश्वरको बगालको राम्रोसँग हेरचाह गर्न सक्ने हुनुपर्छ। राम्रोसँग हेरचाह गर्न सक्ने हुनुपर्छ। पहिलो पत्रुसको 5 अध्याय त्यसको 1 देखि 4 पदसम्म बाइबलमा यसरी लेखिएको छ, ख्रिस्टको कष्टको साक्षी र प्रकट हुने महिमाको सहभागी भएको नाताले र एक सङ्गी एल्डरको हैसियतले तिमीहरूमध्येका एल्डरहरूलाई म आग्रह गर्न चाहन्छु। यहाँ एल्डरहरू भनिएको छ, त्यसको अर्थ त्यो भित्र बिशप, पास्टर, डिकन, एल्डर सबै पर्दछन्। र तिनीहरूलाई म आग्रह गर्दछु कि तिमीहरूको रेखदेखमा राखिएको परमेश्वरको बगालको हेरचाह गर, करले होइन, करले होइन, तर स्वइच्छाले, धनको लोभले होइन, तर उत्साह साथ तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, अधिकार जमाएर पनि होइन, तर बगालको निम्ति उदाहरण भएर। र जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ भनेर पत्रुसले आफैलाई के भनेको छ भनेदेखि, म एक सङ्गी एल्डरको नाताले, सङ्गी एउटा मण्डलीको अगुवाको नाताले, पास्टरको नाताले, बिशपको नाताले, एल्डर डिकनको नाताले म तिमीहरूसँग कुरा गर्दैछु कि तिमीहरूको जिम्मामा राखिएका परमेश्वरको बगालको तिमीहरूले राम्रोसँग हेरचाह गर, राम्रोसँग हेरचाह गर। करले होइन, धनको लोभले होइन, तर स्वइच्छाले तपाईँ र मैले परमेश्वरको बगालको हेरचाह गर्नुपर्छ, मण्डलीको देखरेख गर्नुपर्छ। हामीले उत्साह साथ परमेश्वरको सेवा, मण्डलीको सेवा गर्नुपर्ने हुन्छ। लेखिएको छ, तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति एक उदाहरण बनेर। तपाईँ र म सधैँ एउटा उदाहरण बन्न सक्नुपर्छ। यदि हामी उदाहरण बनेर प्रभुको सेवा मण्डलीमा गर्छौँ भने, लेखेको छ यहाँ 4 पदमा, जब मूल गोठालो प्रकट हुनुहुनेछ तब तिमीहरूले महिमाको नओइलाउने मुकुट प्राप्त गर्नेछौ। मूल गोठालो को हो त? मूल गोठालो प्रभु येशू ख्रीष्ट हुनुहुन्छ। उहाँ चाँडै आउनुहुँदैछ र यदि तपाईँ र मैले उहाँको इच्छा अनुसार निस्वार्थ भावनाले मण्डलीको सेवा गरिराखेका छौँ भनेदेखि उहाँले हामीलाई इनाम दिनुहुन्छ। कस्तो इनाम? कहिल्यै पनि नओइलाउने मुकुट प्रभुले तपाईँ र मलाई दिनुहुनेछ। कहिले पनि नओइलाउने मुकुट उहाँले तपाईँ र मलाई दिनुहुनेछ। खुसी साथ हामीले परमेश्वरको बगालको हेरचाह गर्नुपर्छ। पहिलो पत्रुस 5 अध्यायको 2 पदमा हामीले अघि नै त्यही कुरा पढ्यौँ कि करले होइन, तर स्वेच्छाले, धनको लोभले होइन, तर उत्साह साथ परमेश्वरको बगालको हेरचाह तपाईँ र मैले गर्नुपर्छ। बगालको निम्ति एउटा उदाहरण बन्न सक्नुपर्छ तपाईँ र म। अहिले भर्खरै हामीले पढेको पहिलो पत्रुस 5 अध्यायको 3 र 4 पदमा त्यही कुरा लेखिएको छ। तपाईँ र म एउटा उदाहरण बनेर बगालको हेरचाह गर्नुपर्छ, मण्डलीको चर्चको हेरचाह गर्नुपर्छ। तिमीहरूको जिम्मामा रहेकाहरूमाथि अधिकार जमाएर होइन, तर बगालको निम्ति उदाहरण भएर, र जब मूल गोठाला प्रकट हुनुहुन्छ तब तिमीहरूले महिमाको कहिल्यै नओइलाउने मुकुट प्राप्त गर्नेछौ। हामी त्यो व्यक्ति हुनुपर्छ जो चाहिँ करले होइन, धनको लोभले होइन, तर स्वेच्छा साथ प्रभुलाई खुसी बनाएर मण्डलीको सेवा गर्नुपर्छ। यूहन्नाको 10 अध्यायको 11 पदमा प्रभु येशू ख्रीष्टले भन्नुभयो, उहाँले भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। प्रभु येशू ख्रीष्टबाट एउटा उदाहरण लिएर हामी एउटा असल गोठालोको रूपमा प्रस्तुत हुन सक्नुपर्छ। असल गोठालो बन्नुपर्छ हामी, ज्यामी गोठालो होइन। यूहन्नाको 10 अध्यायमा प्रभु येशूले आफ्नो विषयमा भन्नुभयो, उहाँले भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। त्यसपछि उहाँले अर्को किसिमको गोठालोको कुरा पनि गर्नुभयो, जसलाई उहाँले ज्यामी गोठालो भन्नुभयो। ज्यामी गोठालोको विषयमा उहाँले के भन्नुभयो भनेदेखि, जब ब्वाँसो आउँदै गरेको ज्यामी गोठालोले देख्छ तब भेडाहरूलाई त्यतिकै छोडेर ऊ भागिहाल्छ, किनभने ती भेडाहरू उसका आफ्नै भेडाहरू होइनन्। भाँडाको गोठालो, तपाईँ र म भाँडाको गोठालो हुनु हुँदैन। जब तपाईँ पास्टरको सेवा गर्नुहुन्छ, बिशपको, एल्डरको, डिकनको सेवा गर्नुहुन्छ, तपाईँ र म चाहिँ एउटा असल गोठालो भएर उहाँको सेवा, मण्डलीको सेवा गर्नुपर्छ। किनभने प्रभु येशू ख्रीष्टबाट नियुक्त भएका हामी गोठालाहरू हौँ परमेश्वरको जीवित मण्डलीमा, पवित्र मण्डलीमा। अनि जसरी प्रभु येशू ख्रीष्ट असल गोठालो भएर एउटा नमुना बन्नुभयो, उहाँले भन्नुभयो, म असल गोठालो हुँ। असल गोठालोले आफ्नो भेडाहरूको निम्ति आफ्नो प्राण अर्पण गर्छ। तपाईँ र मैले पनि मण्डलीको सेवा गर्दै गर्दा यदि प्राणै अर्पण गर्नु पर्यो भने पनि तपाईँ र म प्रभु येशू ख्रीष्टको उदाहरणलाई लिएर, येशू ख्रीष्टलाई उदाहरण बनाएर हामी येशू ख्रीष्टले जस्तै सेवा गर्नका लागि कम्मर कसेर अगाडि बढ्नुपर्छ। आजको निम्ति मैले तेस्रो बुँदा ल्याएको छु। तेस्रो बुँदामा चाहिँ बिशप, पास्टर, डिकन र एल्डर विश्वासयोग्य र इमान्दार हुनुपर्छ। तपाईँ जुनसुकै सेवाको निम्ति, कामको निम्ति चुनिनु भएको छ, परमेश्वरले तपाईँलाई बोलाउनु भएको छ, बिशप हुनुको लागि, पास्टर हुनुको लागि, डिकन हुनुको लागि, एल्डर हुनुको लागि भनेदेखि तपाईँ इमान्दार व्यक्ति हुनुपर्छ। म पनि म आफैलाई पनि जोडेर भन्न चाहन्छु, तपाईँ र म इमान्दार र विश्वासयोग्य व्यक्ति हुनुपर्छ। पवित्र धर्मशास्त्रको लुका 16 अध्यायको 10 पदमा यसरी लेखिएको छ, जो थोरै कुरामा इमान्दार हुन्छ त्यो धेरैमा पनि इमान्दार हुन्छ, र जो अति सानो कुरामा बेइमान हुन्छ त्यो धेरैमा पनि बेइमान हुन्छ। चाहे त्यो धेरै होस् अथवा थोरै, धेरै वा थोरै कुरामा तपाईँ र म विश्वासयोग्य र इमान्दार देखिनुपर्छ, इमान्दार हामी हुनुपर्छ। यदि सानो कुरोमा, थोरै कुरोमा हामी इमान्दार हुन सकेनौँ भने धेरै कुरोमा हुन सक्दैनौँ। त्यसै कारणले गर्दा हामी बिशप, पास्टर, डिकनहरू र एल्डरहरू फेल भएका छौँ, असफल भएका छौँ। किनभने हाम्रो जिम्मामा राखिदिएको सानो बगालको सायद हामीले ठिकसँग हेरचाह गरेका छैनौँ। त्यसै कारणले गर्दा हाम्रो बगाल ठुलो हुन सकेको छैन। बडो महत्त्वपूर्ण कुरा छ कि तपाईँ र म सानो सानो कुरोमा र ठुलो कुरामा पनि विश्वासयोग्य हुनुपर्छ। इमान्दारी भएर प्रभुको सेवा गर्नुपर्छ। जब हामी इमान्दार भएर प्रभुको सेवा गर्छौँ तब उहाँले हाम्रो जिम्मामा अरू काम दिनुहुन्छ, अरू जिम्मेवारी दिनुहुन्छ, अरू थपिदिनुहुन्छ। सानो कुरामा विश्वासयोग्य भएपछि यदि हामी सानो कुरामा विश्वासयोग्य हुन सकेनौँ भनेदेखि ठुलो कुराहरूको जिम्मा परमेश्वरले हामीलाई दिनुहुन्न। त्यो कुरोलाई हामीले बुझ्नुपर्छ भन्ने कुरो लुका 16 अध्यायको 10 पदमा हामीले पढ्यौँ। अनि अर्को कुरो चाहिँ छ, बिशप, पास्टर, डिकन र एल्डर विश्वासयोग्य र इमान्दार चाहिँ केमा पनि हुनुपर्छ भनेदेखि रुपियाँ पैसामा पनि विश्वासयोग्य र इमान्दार हुनुपर्छ। पहिलो तिमोथीको 6 अध्यायको 9 र 10 पदमा यसरी लेखिएको छ, तर धनी हुने इच्छा गर्नेहरू परीक्षामा पर्छन्, पासोमा फस्छन्, धेरै अर्थहीन र दुखदायी इच्छाहरूमा डुब्छन्, जसले मानिसहरूलाई बर्बादी र सर्वनाशमा डुबाउँछ। किनभने रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। रुपियाँ पैसाको मोह नै सबै किसिमको खराबीको जड हो। पैसाको लोभमा परेर कोही कोही विश्वासबाट कुमार्गतिर लागेका छन् र धेरै पीडाले तिनीहरूको हृदय घोचेको छ। तपाईँ र मेरो हातमा परमेश्वरले आफ्नो बगालको जिम्मा मात्रै दिनुहुन्न, तर रुपियाँ पैसाको जिम्मा पनि दिनुहुन्छ। त्यसको हिसाब किताबमा पनि तपाईँ र म विश्वासयोग्य ठहरिनुपर्छ, विश्वासयोग्य रहनुपर्छ। जब रुपियाँ पैसाको कुरा आउँछ त्यसमा हामी त्यो रुपियाँ पैसाको लोभमा फस्नु हुँदैन, किनभने त्यसले हामीलाई डुबाउँछ, त्यसले हाम्रो गवाईलाई सर्वनाश बनाइदिन्छ। त्यसले गर्दा तपाईँ र म रुपियाँ पैसाको लोभमा फस्नु हुँदैन। तपाईँलाई थाहा छ, मलाई पनि थाहा छ, हामीलाई रुपियाँ पैसा चाहिन्छ, काम गर्नुपर्छ, यात्रा गर्नुपर्छ, सेवा गर्नुपर्छ, तर त्यो रुपियाँ पैसाले हामीलाई चलाएको हुनु हुँदैन, तर हामीले रुपियाँ पैसालाई चलाउनुपर्छ। भनेको अर्थ चाहिँ के भनेदेखि रुपियाँ पैसाको लोभ हामीले गर्नु हुँदैन, त्यसलाई हामीले प्रयोग चाहिँ गर्न सक्छौँ सही ढङ्गले, इमान्दारीपूर्वक अनि विश्वास योग्यतासँग हामी त्यो गर्न सक्छौँ। र विश्वासयोग्य र इमान्दारी हुनको निम्ति तपाईँ र म परमेश्वरको पवित्र आत्माले भरिएको हुनुपर्छ। परमेश्वरको डर र भयमा हामीले आफ्नो जीवन बिताउनुपर्छ। प्रभु येशू ख्रीष्टको अनि पवित्र आत्माको डर र भयमा हामीले जीवन बिताउनुपर्छ। तब रुपियाँ पैसाको लोभ हामीबाट हटेर जान्छ, हामीले त्यसको लोभमा फस्नु पर्दैन। त्यसै कारणले गर्दाखेरि हामी बडो होसियारी हुनुपर्ने हुन्छ। र आज मैले तपाईँको सामु ल्याएको परमेश्वरको वचनको सन्देशको विषय थियो बिशप, पास्टर, डिकन तथा एल्डरहरूमा हुनुपर्ने योग्यताहरु के के हुन् भन्ने कुरो हामीले हेऱ्यौँ। The qualifications of bishops, pastors, deacons and elders. र अरू धेरै क्वालिफिकेसन पनि छन्, अरू धेरै योग्यताहरू पनि हुन आवश्यक छ। तर मैले तीनवटा कुरा आज ल्याएँ। त्यो चाहिँ हो बिशप, पास्टर, डिकन र एल्डर कसैले दोष लगाउन नसक्ने हुनुपर्छ। दोस्रो नम्बरमा, दोस्रो बुँदामा मैले ल्याएँ बिशप, पास्टर, डिकन र एल्डर आफ्नो रेखदेखमा राखिएका परमेश्वरको बगालको राम्रोसँग हेरचाह गर्न सक्ने व्यक्ति हुनुपर्छ। अनि तेस्रो बुँदामा मैले तपाईँलाई ल्याएँ कि बिशप, पास्टर, डिकन र एल्डर चाहिँ विश्वासयोग्य र इमान्दार व्यक्ति हुनुपर्छ। सानो कुरोमा पनि विश्वासयोग्य र इमान्दार, ठुलो कुरोमा पनि तपाईँ विश्वासयोग्य र इमान्दार हुनुपर्छ तपाईँ र म। अनि हामी त्यसो भयौँ भनेदेखि परमेश्वरले हामीलाई अझै महान रूपले प्रयोग गर्नुहुन्छ, महान रूपले चलाउनुहुन्छ, हामीलाई आशिष दिनुहुन्छ। परमेश्वरको महिमा भएको होस्। आजको परमेश्वरको वचनको सन्देश म यहीँ राख्न चाहन्छु। अर्को एपिसोडको साथमा म फेरि तपाईँलाई भेट्नेछु। आज म तपाईँसँगबाट बिदा हुन चाहन्छु। परमेश्वरले तपाईँलाई आशिष दिउन्। जय मसीह।